हुनुहुन्छ? कोही बिरामी त हुनुहुन्न नि यहाँ? अब माताजीको यस्तो सुमधुर प्रवचन सुनि बिरामी हुनु त कुरै आउँदैन हेर्नुहोस् नि। र यो संसारमा अहिले 8 अरब मान्छेहरू जीवित छन्। हेर्नुहोस् है, 8 अरब भनेको 800 करोड मान्छे जीवित छन्। त्यो 8 अरब मान्छेको अनुहार 8 अरबै खालको फरक फरक खालको छ, विचार पनि 8 अरब खालको छ, जीवनशैली फरक छ, तर 8 अरब मान्छेको इच्छा चाहिँ एउटै छ। तपाईँको जे इच्छा हो नि, संसारको मान्छेको इच्छा त्यो एउटै हो। त्यो इच्छा के हो तपाईँको? कहीँ खुसीले जिउन पाए हुन्थ्यो, हो कि होइन प्रभु? हो भने त जोरदार ताली बजाउनु सबैले, ल अलि जोडले ताली बजाउनु सबले प्रेमपूर्वक। अब जसरी अहिले दाँत देखाएर हाँस्नु भएको छ नि, अब यहाँ बाँकी समय यसरी नै दाँत देखाइराख्नुहोस् है। मान्छे कोही कालो, कोही गोरो, कोही हरियो रातो, कस्तो कस्तो थाहा छैन मलाई, तर दाँत सबै कस्तो हुन्छ? सेतो, किनकि यो देखाउन बनायो। त जसले दाँत देखाइरह्यो उहिले कहिले बिरामी हुनु पर्दैन। त जसले दाँत टम्म गरेर छोप्छ नि, सबै बिरामीले उसैलाई भेट्ने हो, याद गर्नु होला। आधी खोलो राख्नुहोस् है प्रभु। र आज यहाँ यो पवित्र तीर्थस्थलमा भगवानले संसारका हामी सम्पूर्ण मानिसहरूलाई ज्ञानी बनेर, धार्मिक बनेर, भगवानको भक्ति गरेर, आरोग्य सुख शान्ति भोगेर स्वर्ग प्राप्तिको लागि श्रद्धेय विदुषी माताश्रीलाई यहाँ पठाउनु भएको छ। उहाँ र हामीमा खोइ शरीर त केही फरक छैन नि, तर हेर्नुहोस् उहाँले आज नेपाल होइन विश्वभरिका करोडौँ मानिसहरूलाई यसरी ज्ञान ध्यान शक्ति दिएर हामी संसारमा किन जन्मेका हौँ, हाम्रो कर्तव्य के हो, स्वस्थ कसरी बनिन्छ, धार्मिक कसरी बसिन्छ, हाँसेर नाचेर कसरी जीवन बिताउन सकिन्छ, यस्ता सुन्दर ज्ञान दिएर हजारौँ होइन लाखौँ लाख मान्छेको जिन्दगीलाई आह्लादित बनाउनु भएको छ। हामी यस्तै मान्छे हो नि, संसारले उहाँलाई छुन चाहन्छ, पूजा गरिरहनु भएको छ। त उहाँसँग जुन ज्ञान जुन क्षमता छ नि, त्यो हामी जम्मैसँग छ। भगवान्ले सबलाई दिएर पठाउनु भएको छ, तर उहाँले चाहिँ त्यो ज्ञानलाई अनुभूति गर्नुभयो, त्यसलाई जगाउनु भयो। हामी चाहिँ बिहा गर्ने, बच्चा पाउने, खाने, यसै मर्ने भयो। हेर्नुहोस्, खाएर लाएर यसै मर्ने भयो हामी चाहिँ। उहाँ चाहिँ दुनियाँको पूजनीय बन्नुभयो, हामी चाहिँ कमाउने खानेमै व्यस्त भयौँ। हेर्नुहोस्, एकताली श्रद्धेय माताजीसँग जोरदार ताली बजाउनु सबैले, अलि जोडले, जति बजाए पनि कम हुन्छ मित्रहरू, अलिक जोडले। र श्रद्धेय वन्दनीय पूजनीय माताजीले जुन ज्ञान दिनुहुन्छ, यो ज्ञान तपाईँहरूले सुनेको ज्ञान थोरै मात्रै पनि लिनुभयो भने शरीरमा रोग रहँदैन, अकाल मृत्यु मर्नु पर्दैन, घरमा कलह हुँदैन, किनकि जसले जे भने पनि सही दिएपछि कलह कहाँबाट हुन्छ? त यस्ता अमूल्य ज्ञानको निधि माताजीले दिनुभएको छ र तपाईँहरूले लिनुहोस्। अहिले रात परिसक्यो, यत्रो समय यहाँ दिनुभएको छ, यो समय दिएर सुन्नुभएको ज्ञान घर घरमा लागू गर्नुहोला, घर घर स्वर्ग बन्छ, घरै मन्दिर बन्छ। घर नै वास्तवमा मन्दिर हो र घरकै मान्छेहरू के हुन्? देवी देवता हुन्। सबको समानमा फेरि पनि ताली बजाउनु सबैले, अलि जोडले ताली बजाउनु सबैले, हँसिलो अनुहारले है। र श्रद्धेय माताजी लगायत तपाईँहरू जति यहाँ हुनुहुन्छ नि, तपाईँहरू सबै मेरा लागि भगवानका स्वरूप हुनुहुन्छ। म यो मङ्गलमय समयमा श्रद्धेय वन्दनीय पूजनीय मातृशक्ति दिदीबहिनी देवता स्वरूप दाजुभाइहरूलाई म ललित शङ्कर योगी यहाँका चरणमा सत सत वन्दन नमन गर्न चाहन्छु, आदर गर्न चाहन्छु, प्रेम गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु र भगवानसँग प्रार्थना गर्दछु यहाँहरू सबैको जीवन स्वस्थ बनोस्, निरोगी बनोस्, सुख शान्ति छाओस्, दीर्घायु जीवन प्राप्त होस् र यो लोक र परलोक यहाँहरूको सबै सफल होस्, यस्तै खुसीलो अनुहार भइरहोस्। अब चाहिँ म केही सोध्छु यहाँहरूलाई, तपाईँहरूलाई रोगी हुने मन छ कि छैन? हेर कस्तो लालच छ जिन्दगीको है, पटक्कै छैन होइन? अनि बुढो हुने मन छ कि छैन? त्यो त झन् पटक्कै छँदै छैन। हेर्नुहोस् अहिले सबलाई जवानीकै जिन्दगी मजा आउँछ जवानीमा, जिन्दगी चाहिएको छ। अनि मर्ने मन छ कि छैन? कहाँ हुनु, छँदै छैन पटक्कै।
कहिले नमर्ने होइन त? अब सुन्नुहोस्, यदि निरोगी कहिले बिरामी नपर्ने भए हुने हो भनेदेखि, बुढेसकालको दर्द नभोग्ने भएदेखि र चाँडै नमर्ने 100 वर्षपछि मात्रै मर्ने भएदेखि थोरै शरीरलाई चलाउनुपर्छ है प्रभु। आज म यहाँलाई त्यो तरिका सिकाउँछु। बास 100 वर्ष त ढुङ्गामा पछाडि पनि केही हुनेवाला छैन, हेर्नुहोस् है। तर अघि माताजीले भन्दै हुनुहुन्थ्यो नि, म त नेवारी सबै होइन, नेवारी त बुझ्दै बुझ्दिनँ, हेर्नुहोस् नि है। के खाने पिउने भन्दै हुनुहुन्थ्यो नि माताजीले, त्यो भनेको चाहिँ ख्याल गर्नु होला है यहाँहरूले। ख्याल गर्नु भएको छ नि। एकतालि नेवार बस्तीमै हाम्रो एउटा कार्यक्रम थियो, म फिट्टिकै नेवारी नबुझ्ने मान्छे, अनि साथीलाई त्यो घरमा बिहान गाईको दुध छ भने खान दिनुहोस् भनेर सिकाइदेऊ न मलाई भनेर भने, हेर्नुहोस् है। उसले सिकाइदियो मलाई, अब मलाई त त्यो नेवारीमा के भन्छ थाहा छैन, हेर्नुहोस् नि। अनि बिहान गएर त्यो घरमा भने, उसले के सिकाइदिएछ भने लोकल ऐला दुखी मरु भनेर भन्नु भनेर सिकाइदिएछ मलाई त, हेर्नुहोस् है। अब म त गाईको दुध छ खाउँ भने बुझेँ मैले त, हेर्नुहोस् नि है। अब गुरु जस्तो मान्छे बिहानै घरमा गएर लोकल आएर दुध गाली गरेर मलाई त, हेर्नुहोस् है, के भने यस्तो बिहान बिहानै भनेर, हेर्नुहोस् है। अनि गाईको दुध भने कहाँको गाईको दुध, त कोदोको दुध भनेको भनेर भन्छ। नजाने कुरा नि बोल्नु नहुने रहेछ, हेर्नुहोस्। यस्तो सिकाइदियो मलाई, म त सातो पुत्लो उठाइदियो। खैर जे होस्, तर त्यो भनेको चाहिँ तपाईँहरूलाई नि मान्छेले नखानु भन्दै हुन्न, मलाई उहाँले सुनाउँदै हुन्न। खैर ठिक छ। अब म यहाँहरूलाई यो सेसनदेखि कहिल्यै बिरामी नहुने, हाम्रो वृद्ध माताहरू हुनुहुन्छ नि, माताजी न बुढो यहाँबाट बुढो हुनु पर्दैन, यत्तिकै हो जिन्दगी। अब हेर्नुहोस्, जो जवान हुन्छ उहाँहरूको त जवानी झन् बरकरार भएर आउँछ, हेर्नुहोस् नि। आउनुहोस् अब भने एकछिन स्वास्थ्यको भने सिकौँ है त। सबैजना जुरुको उठ्नुहोस् माथि, सबैजना ल उठ्नुहोस् जुरुकोसँगले, सबैजना उठ्नुहोस्, सबैजना उठ्नुपर्छ, सबैजना एकछिन छोडा सिक्ने अब चाहिँ नि, अब एकछिन सिक्ने हो सबजना, सब उठ्नु, सबका सब। हेर उठ्न कति गाह्रो परेको छ, धेरै बेर बसेकाले यस्तो भएको। बसे बसे गर्नु हुँदैन, बसेपछि त ढाड दुख्छ, ढोडा दुख्छ, उमेर घट्छ। ल शान्त हुनु माताजी, हजुर कत्रो कृपा हेर्नु यहाँ, बाफ रे बाफ। सबैजना उठिसक्नुभयो? अब सुन्नुहोस् एकछिन, अब उहाँ सबभन्दा अग्लो हुनुहुन्छ, उहाँले जे गर्नु त्यही गर्नु होला है। ल लामो श्वास भर्नुहोस्, माथि तन्काउनु सबैले यसरी, माथि हेर्ने, माथि, मलाई हेर्ने होइन, माथि हेर्ने। यसरी तन्काउनुहोस् मजाले, कुर्कुचा उठाउनुहोस् माथि, अझै लामो श्वास तानेर अनि सास छोड्दै तल, हात फेरि तल ल्याउनुहोस् टाउकोमा, यसरी राख्ने, यसरी। फेरि श्वास भर्दै माथि। अब त के बिरामी, मोटोपन पनि रहँदैन, पातलोपन पनि रहँदैन, हेर्नुहोस् न। बुढो त कसले हुनै पर्दैन अब त, हेर्नुहोस् छैन। सास छोड्दै तल फेरि यसरी, फेरि भर्नुहोस् लामो श्वास। ए हजुर मुस्कुराएर है, मुसुक्क मुस्कुराएको मान्छेलाई मन पर्दो हुन्छ नि। सास छोड्दै फेरि तल भर्नुहोस्, फेरि लामो सास, तन्काउनुहोस् माथि माथि माथि, सास छोड्दै तल। त बिहान उठ्न साथ 2 देखि 4 ग्लास पानी खाने। कस्तो पानी? तामाको भाँडामा राखेको पानी। त्यसले पेटमा ग्यास्ट्रिक हुने, अल्सर हुने, किरा पर्ने, दुख्ने केही हुनेवाला छैन। बेलुका पानी उमालेर तामाको भाँडामा राख्ने र बिहान उठ्न साथ आधा लिटरदेखि 1 लिटर पानी खानुहोस्। करिब करिब कुनै बिरामी हुँदो नै हुँदैन। तर कस्तो पानी? बिहान चाहिँ मनतातो पानी, बिहान चिसो पानी कहिले पनि नखाने है। यो महाऔषधि हो। र त्यो खाएपछि यसरी तन्काउँछ त फेरि मजाले माथि। ए हजुर मुस्कुराएर कतिपल्ट भन्नु, मुस्कुराएर दाँत देखाएर सास छोड्दै तल, फेरि एकपटक लामो श्वास, सास छोड्दै तल। ल हात तल ल्याउनुहोस्। अब सुन्नुहोस् है, बिहान पानी खाएर के गर्ने? यति गर्ने। यो 12 पल्ट गर्नुभयो भने पेटको बोसो सबै घट्छ, शरीर मोटो हुँदैन, पातलो हुँदैन, प्रेसर, सुगर, टाउको दुख्ने, ढाड दुख्ने केही पनि हुँदै हुँदैन, एउटै आसनले। तर मुस्कुराएर मात्रै है प्रभु, दाँत बन्द गरेर रिसले जस्तो गरेर फेरि हुँदैन नि, हेर्नुहोस् है। आउनुहोस् अब अलिअलि खुट्टा चलाउनुहोस्, यसरी खुट्टा चलाउनुहोस् सबले, ल सबले अलिअलि, सबले आज स्वस्थ भएर घर जाने यहाँबाट, हाम्रो माताजी सँगसँगै सबले यस्तै हाँसिरहने सधैँ है। चलाउनुहोस् मजाले, चलाउनुहोस् एकछिन, सबले सबले। अब।
सबै जवान बन्नुहुन्छ आजदेखि, बस सब जवान, माताहरू पनि जवान बन्नुहुन्छ आजदेखि। अब ल, जवानका त कुरै नगरौँ। चलाउनुहोस् एकछिन, एकछिन चलाउनुहोस्, ल चलाउनुहोस् एकछिन, अझै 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 पछाडि, अझै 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 चलाउनुहोस् एकछिन, एकछिन चलाउनुहोस् मजाले। विश्राम, बिल्कुल शान्त हुनुहोस् त, एकछिन एकछिन शान्त हुनुहोस् त। अघि तपाईँहरू बसिरहनु भएको थियो नि, अहिले मजा भयो कि भएन? मजा उनलाई उठ्नुपर्ने थाहा हो नि होइन? यहाँ तपाईँहरू पुराण सुन्न बस्नुहुन्छ नि, अनि माताजीले प्रवचनको बिचमा भजन गाउनुहुन्छ, त्यो बज्छ नि, त्यो बसेर सुन्नलाई होइन। जब भजन बज्छ नि उठेर यसरी नै नाच्ने हो। तपाईँ कहाँ बिरामी पर्दै पर्नुहुन्न नि। त 2 घन्टा पल्टी बसेपछि उठ्दाखेरि अनि आया आया भनेर ढाड दुख्छ हेर्नुहोस् नि। अनि 2 खुट्टा भएको मान्छे 4 खुट्टै टेकेर उठ्नुपर्छ हेर्नुहोस् छैन, ठ्याक्कै गाईहरू जस्तै हुन्छ हेर्नुहोस् छैन। उठ्न सके पो उठ्नु, बस्या बसे चाहिँ कहाँ उठ्छ मान्छे। त जब जब माताजीले यहाँ भजन बज्छ, म्युजिक बज्छ, जुरुको उठ्ने नाच्ने। आउनुहोस् अब भने भाइ, हाम्रो तबलावाला भाइ हुनुहुन्छ है, म एउटा भजन गाउँछु, मजाले नाच्नुपर्छ है। हेर नाच्ने मन त कति रहेछ नि आखिरी चाहिँ। दिनमा घरमा पनि बेलुका परिवार भेला भएर दुई चारवटा जुनसुकै भजन लाउनुहोस्, मजाले नाच्नु, कोही बिरामी पर्नेवाला छैन। अब बेलुका एउटा मोबाइलको भाँडो ल्याएको छ, चारतिर घोप्टेर बसो, सबै मान्छे घोप्टे भइसक्यो हेर्नुहोस् छैन। आउनुहोस् है, अब नाच्नुपर्छ है। ल, कृष्ण लीला गाइरहनु होला, फेरि फेरि पाइँदैन पाइँदैन यो चोला। ए कृष्ण लीला गाइरहनु होला, फेरि फेरि पाइँदैन पाइँदैन यो चोला। ए कृष्ण लीला गाइरहनु होला, फेरि फेरि पाइँदैन पाइँदैन यो चोला। फेरि फेरि पाइँदैन पाइँदैन यो चोला। जोरदार तालीका साथ। अब शान्त हुनु, मलाई हेर्नुहोस् है। यो ताली चाहिँ जब बजाउन पाए नि पुरै बल लगाएर बजाउनुहोस्। किन भन्नुहोस् न दाइ, यो पकडिदिनुहोस् मलाई, यहाँ पकडिदिनुहोस्। सुन्नुहोस् सबले, यो ताली बजाउँदा के हुन्छ भन्ने कुरा, तपाईँ घरमा ताली मजाले बजाउनुहोस्, हस्पिटल जानु पर्दैन। किन भन्नु, ताली बजायो भने के हुन्छ, यहाँ थिचो भने आँखाको देख्न शक्ति बढ्छ, यहाँ थिचो भने कान तगडा, यहाँ थिचो भने फोक्सो तगडा, यहाँ थिचो भने मुटु तगडा, कहिले प्रेसर हुँदै हुँदैन, यहाँ थिचो भने कहिले ग्यास्ट्रिक हुँदैन। अब कहाँ कहाँ थिच्ने, कति ठाउँमा थिच्ने, कोटी कोटी सबलाई एकैचोटि यसरी थिच्ने हेर्नुहोस् होइन, यसरी अलिक प्रेमपूर्वक शक्ति लगाएर, पुरै शक्ति लगाएर कोटी कोटी सबलाई एकैचोटि। ल शान्त रहनुहोस्। भोलि बिहान घरमा, भोलि दाइ मलाई यसमा, भोलि बिहान घरमा घडी राखेर 1 मिनट यो हात यसो गर्नु सबले, यो ताली यसरी होइन, यसरी यसो गरेर यसरी सुन्नुहोस् पहिले, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, यसरी यसरी 1 मिनट बजाउनुहोस्, खलखली पसिना निस्किन्छ। तपाईँले कहिल्यै बिरामी हुनु पर्दैन, रोग लाग्दैन, जिन्दगी बुढेसकाल दर्द भोग्नु पर्दैन, जवानीको जिन्दगी बिर्सेर हाँस्दा हाँस्दै खेल्दा खेल्दै संसार छोड्न पाइन्छ। बिरामी भएर मर्नु नपरोस्, हो कि होइन? हेर कस्तो लालच जिन्दगीको, लालचले भरिएको छ पुरा। ल अब फेरि हेर्नुहोस्, जिन्दगी त नाच्दै मजा आउँछ, जिन्दगी त हाँस्दै मजा आउँछ। यहाँ दिदीले हो भन्दै हुनुहुन्छ, कारण कस्तो हो नि बात। ल एउटा तबला बजाइदिनुहोस् है। भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम, भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम, भुल्नु हुँदैन। भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ यसै मरिन्छ। भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ यसै मरिन्छ। नारायण नारायण भजौँ परानी, नारायण नारायण जाउँ परानी, मरेपछि यो जीवन हुन्छ खरानी, ए मरेपछि यो जीवन हुन्छ खरानी, ए मरेपछि यो जीवन हुन्छ खरानी। हो कि होइन? हेर, थाहा त सबैलाई रहेछ नि, आखिर खाने बेलामा थाहै छैन जस्तो गर्छौँ हामी। हेर्नुहोस्, यदि खरानी हुनुपर्छ भने अब भन्नुहोस् के गर्नु पर्ला हामीले? के गर्नु पर्ला के थाहा? सुन्नुहोस्, यदि यो शरीर खरानी हुन्छ भने मर्नुभन्दा पहिले, खरानी हुनुभन्दा पहिले मृत्युपछिको अमर जीवनलाई अहिले सत्कर्म गर्ने। त्यो के सत्कर्म भनेको हरेक मान्छेलाई भगवानको रूपमै देख्ने, आदर गर्ने, सम्मान गर्ने, प्रेम गर्ने, खान दिने, लाउन दिने, बदलामा केही पनि नचाहने, तपाईँ पुरा भगवानको परम भक्त बन्नुहुन्छ। हात जोड्नु सबले, ल अब हात जोड्नुहोस्, यसरी तले हात जोड्नुहोस्। अब सुन्नुहोस्, तपाईँ हामी भगवानलाई भेट्न चाहन्छौँ हो कि होइन? अहिलेसम्म भगवान भेटिए? कहाँबाट भेट्नु? तपाईँले व्रत लिएर भगवानलाई स्याउको दानो चढाएर भगवान भेटिँदैनन्। गरेको त यति नै हो कि अरू केही गर्नु भएको छ? बिहानै नुहाएर थाली बोकेर मन्दिर पूजा गर्नु, भगवानले त आइछस् भनेर भन्नुभयो? भन्नुहुन्न कहिले पनि। अब आज हामी यहाँ भगवान भेट्नेछौँ, ल खुसी हुनु सबैजना, हँसिलो हुनु सबजना, हात जोड्नु सबले। अब शान्त भएर मलाई सुन्नुहोस्। महाभारतको युद्धमा अर्जुनले कृष्णलाई सोधे, हे केशव, म भगवानको साक्षात दर्शन गर्न चाहन्छु, ढोग्न चाहन्छु, छुन चाहन्छु, कहाँ भेटिन्छन् भगवान? त योगेश्वर भगवान कृष्णले यस्तो कालजयी सूत्र बताइदिनु भयो। यदि त्यो ज्ञानलाई हामीले मान्यौँ भने आजदेखि हाम्रो घर घर मन्दिर बन्छ, समाज सुन्दर बन्छ, यो समाज धार्मिक बन्छ, कहीँ कलह हुनेवाला छैन, कहीँ गरिबी हुँदैन, कहीँ भोकले मान्छे मर्नु पर्दैन। त भगवान कृष्णले के भनिदिनु भयो? हे अर्जुन, तिमीले भगवान खोज्न कहीँ जानु पर्दैन। ईश्वरः सर्वभूतानां हृदयसे अर्जुन तिष्ठति भ्रामयान सर्वभूतानि यन्त्ररूढानि मायया यो मां पश्यति सर्वत्र सर्वं च मयि पश्यति तस्याहं न प्रणश्यामि स च मे न प्रणश्यति। ध्यान गरेर सुन्नुहोस् मलाई एकछिन है। भगवान कृष्णले श्रीमद् भागवत गीता मार्फत युद्धको मैदानमा के भन्नु, हे अर्जुन, तिमीले भगवान खोज्न कहीँ जानु पर्दैन। यो शरीर छ नि, यो शरीर हड्डी मासुको पुत्ला मात्रै होइन, संसारको विराट मन्दिर हो। र भगवान यही देह रूपी देवालय शिवालयभित्र यहाँ हृदयको सीमा भगवान यहीँ विराजमान हुनुहुन्छ। तिमी भगवान भेट्न चाहन्छौ भने, भगवानको दर्शन गर्न चाहन्छौ भने, भगवानको आशिष चाहन्छौ भने हरेक मान्छेलाई भगवानको रूपमै देख, आदर गर, सम्मान गर, दिव्य प्रेम गर, तिमी भगवानको परम भक्त बन्नेछौ। भगवान त निराकार हुनुहुन्छ, भगवानको साकार रूप हामी सबै भगवानकै रूप हौँ। अब हात जोड्नु सबले। अब के गर्ने आज? तपाईँको वरिपरि जो हुनुहुन्छ नि उहाँलाई झुकेर हँसिलो अनुहारले के भन्ने, तपाईँ मेरो भगवान हुनुहुन्छ, हजुरलाई म भगवानको रूपमा सम्मान गर्छु भनेर ढोग्नुहोस् एकअर्कालाई, सबले बोलेर, सबले बोलेर ढोग्ने एकअर्कालाई, तपाईँ मेरो भगवान भन्नु, सबले एकअर्कालाई, सबले सबले सबलाई जय होस् माताजी, साक्षात भगवान, जय होस्। सबले सबलाई, सबले सबलाई तपाईँ मेरो भगवान हो भन्नु, सबले सबलाई, सबलाई खुसीले, एकदम खुसीले खुसीले सबलाई ढोग्ने झुकेर। अब घरमा के गर्ने? घरमा अहिले घरमा गएपछि सुत्ने बेलामा साना ठुला सबलाई भगवानको रूपमा ढोगेर सुत्ने, बिहान उठ्दा ढोग्ने, अनि झगडा कोसँग गर्ने? झगडा समाप्त आजदेखि हेर्नुहोस् नि, रिसाउने समाप्त आजदेखि हेर्नु। 2 दिन बाँच्नु, झगडा के को लागि गर्ने? खुसीले बाँचौँ, आनन्दले बाँचौँ, प्रेमले बाँचौँ, हो कि होइन? फेरि हो कि होइन? जोरदार ताली बजाउनु सबले। आउनुहोस्। अब भने तपाईँलाई हामी आजदेखि कहिले बिरामी नपर्ने दबाई खुवाउँछौँ है, त्यो पनि फ्रीमा। उहाँ दबाई दोकानमा कस्तो महँगो छ, हामी फ्रीमा खुवाउँछौँ दबाई। खाने हो प्रभु? हेर खान त कति लालच छ। रेडी हुनुहुन्छ, हाँस्दै हाँस्दै खानुपर्छ। अब सुन्नुहोस्, तपाईँ दिनमा यो मुख खोलेर तागत लगाएर धेरै पटक हाँस्नुहोस्, कहिल्यै कहिल्यै बिरामी पर्नुहुन्न। तर तपाईँ हाँस्नु भएन भने संसारको महँगो औषधि खाए पनि तपाईँ कहिले स्वस्थ बन्न सक्नुहुन्न। त हाँसो त फ्रीमा पाइन्छ। आज सबभन्दा बढी हाँस्ने मान्छे उहाँ नै हो। सुन्नुहोस् एकछिन, अहिले यहाँ सबभन्दा जेठो पनि उहाँ नै होला। उहाँ त 75 भन्दा 70 नागिसक्नु भयो। हेर्नुहोस् त नि, त्यो हाँसेका पनि यस्तो रहिरह्यो उहाँ। हेर्नुहोस्, हेर्नु न, दारी कपाल फुलेर हेर्नु त सेतै मान्छे कति तगडा ल हेर्नुहोस् नि, हाँसेकाले हो नि। अब सुन्नुहोस्, हाँस्दा कसरी हाँस्ने? हात यसरी फैलाउने दुवैतिर, साथीको नाकमा हान्ने चाहिँ होइन नि फेरि। हात फैलाउने अनि थोरै माथि हेरेपछि मुटु खुल्छ, मुख खोल्ने, यसरी हाँस्नुहोस्, यसरी हाँस्नु, तपाईँको सँगैको साथी पनि बेहोस होस्, त्यसरी हाँस्नुहोस्। तपाईँ तयारी हुनुहुन्छ? हात उठाएर है त, आउनुहोस् सबले। अरू जोले, अरू प्रेमका साथ, अरू मस्तीका साथ, अरू जोले, अरू मस्तीका साथ, अरू जोले, अरू भक्तिका साथ। ल धन्यवाद सबलाई, जोरदार तालीका साथ। अब भने बस्नु सबैजना ल, अब भने आनन्दले बसे भयो ल, ठिक छ आमा? ए कस्तो आनन्द, ल ल बस्नु सबैजना, बिल्कुल शान्त प्रभु। तब धार्मिक हुन्छौँ नि हामी त त्यसै गर्छौँ। हेर्नुहोस् है, म पनि घरको काम सबै आफै गर्छु। काम गर्दाखेरि त स्वस्थ हुन्छ, मजा आउँछ। अब एकछिन सुन्नुहोस्, शान्त हुनु सबजना। हात यस्तो गर्नुहोस्, ध्यान यस्तो राख्नुहोस्, दुवै घोडामा हात माथि होइन तलै राख्नुहोस्, घोडामा दुवै हात, एउटा मात्रै होइन दुवै, एउटा त मैले माइक पड्काएर एउटा गरेँ हेर्नुहोस्, दुइटै हात राख्नुहोस्। अब माताश्रीले जुन अमूल्य ज्ञानको निधि हामीलाई दिनुभएको छ, यो ज्ञानले बच्चा, युवा, वृद्ध सबको कल्याण हुनेवाला छ। र यहाँलाई मेरो अनुरोध छ, बिहान निन्द्राले छोड्न साथ ओछ्यानमै बसेर के गर्ने, भगवानले जुन यो जीवन दिनुभयो नि, भगवानप्रति कृतज्ञता व्यक्त गर्ने, आफूलाई जन्म दिने मातापिताप्रति कृतज्ञता व्यक्त गर्ने, र सम्पूर्ण जीव जगत, हरियाली, वनस्पतिले हामीलाई जीवन दिएको छ, सबैप्रति सत सत वन्दन नमन गर्ने, धरती मातालाई नमन गर्ने, र त्यसपछि अनि मनतातो पानी खाने, जसलाई उषा पान भनिन्छ। र बिहान खाएको मनतातो पानीले करिब करिब हजुरले कहिल्यै कहिल्यै बिरामी हुनु पर्दैन, पेटमा बोसो लाग्दैन, यस्तै हाम्रो जस्तै शरीर स्लिम ट्रिम शरीर बन्छ। र बिहान मनतातो पानी आधा लिटरदेखि 1 लिटर पानी खानुहोस्। त्यसपछि अघिको जस्तै यो तन्काउने, थोरै शरीरलाई चलाउने, दायाँ बायाँ गर्ने, उठबस गर्ने गर्नुहोस्। रोग कहाँ लाग्छ हामीलाई? कहीँ लाग्दैन। र त्यसपछि चाहिँ बिहान 5 मिनट, बेलुका 5 मिनट आँखा बन्द गरेर ध्यान गर्ने, संसारलाई भुलेर उस परमात्मालाई सम्झिने। किन भन्नुहुन्छ भने हामीले जति सन्तान जन्माए पनि, जत्रो घर बनाए पनि, धन कमाए पनि एक दिन बिना सूचना यो सबै छोड्नुपर्छ, हो कि होइन प्रभु? त यही छोड्नुपर्ने चिजप्रतिको मोह दुःखको मूल कारक तत्त्व हो। हेर्नुहोस्, यो जुन हामी म र मेरो भन्छौँ नि, मेरो त शरीर पनि छैन, आफ्नो मरेर खरानी हुन्छ। शास्त्र के भन्छ सुन्नुहोस् है, यो मेरो भनिने अनि म भनिने जे जे छ संसारमा, फोस्रो यो सब हो छेडैभरि छ यो, केही छैन आखिरमा। तृष्णा जो इन चिजमा छ गहिरो, पासो उही सम्झिनु, त्यो पासो नछिनाई शान्ति सुखको आशा वृथै हो लिनु। हजुरका श्रीमान श्रीमती छोराछोरी लिएर आएको कि यी भेटेका हुन्, यी भेटेका हुन्, यी छोडिन्छन् भोलि बिना सूचना। त्यसकारणले बाँचुन्जेल सबलाई प्रेम गरौँ, आदर गरौँ, सम्मान गरौँ, कहिले नरिसाउँ। र मुख्य कुरा, हाम्रो कुनै जात छैन, हामी क्षेत्री, बाहुन, कामी, दमाई, सार्की, नेवार, गुरुङ केही पनि हामी मान्छे मात्रै हौँ। त्यसैले कसैलाई पनि जातका आधारमा, नारी पुरुषका आधारमा, धनका आधारमा भेदभाव गर्यौँ भने त्योभन्दा ठुलो पाप अरू केही छैन। संसारका मान्छे एउटै भगवानका सन्तान हौँ, हामी मान्छे मात्रै हौँ। मान्छेले मान्छेलाई मान्छेकै रूपमा सम्मान गर्यो भने राति घरका ढोका लाउनु पर्दैन, चोरी चकारी हुँदैन। यो त हामीले भेदभाव गरेकाले, हेलाहोचो गरेकाले यस्तो भएको। संसारमा हामीले नमस्कार गर्नु नपर्ने मान्छे कोही जन्मेकै छैन, किनकि प्रत्येक मान्छे भगवानको सन्तान हो। भगवानको सन्तानलाई हेला गर्ने मान्छे त पापी भइहाल्छ नि। यस्तो नगरौँ। र यसरी हरेक दिन बिहान पानी पिएर योगासन गरेर, अर्को कुरा छ टाउको दुख्ने, घुँडा दुख्ने, प्रेसर हुनेको एउटा दबाई छ अनुलोम विलोम प्राणायाम। उठाउनुहोस् दाहिने हात यसरी, दाहिने बुढी औँठाले दाहिने नाकलाई बन्द गर्नुहोस् ल, दाहिने नाक बन्द गर्नुहोस्, देब्रेबाट लामो सास भर्नुहोस् सबले। अब देब्रे बन्द गर्ने, दाहिनेबाट छोड्ने। अब दाहिनेबाट फेरि लामो सास भर्नुहोस्, दाहिने बन्द गर्ने, देब्रेबाट छोड्ने। लामो गहिरो श्वास। आँखा कमजोर, कान कमजोर, टाउको दुख्ने, छाला चिलाउने, सुगर, यो कुनै रोगले तपाईँलाई कहिले छुँदैन। हार्ट एट्याक कहिले हुँदैन, रिस कहिले उठ्दैन। देब्रेबाट लामो सास भर्ने, दाहिनेबाट पुरै छोड्ने, फेरि दाहिनेबाट सास भर्ने, देब्रेबाट पुरै छोड्ने। त यो तपाईँलाई कहिलेकाहीँ टाउको दुख्यो भने यो गर्दै गर्नुहोस्, टाउको दुखेको कतिखेर निको तपाईँलाई थाहै हुँदैन। रिङ्गाटा लाग्ने, आँखा कमजोर हुने, प्रेसर हुनेको यो सबैभन्दा उत्तम औषधि हो। बिहान 5 मिनट, बेलुका 5 मिनट गर्नुहोस्, स्वस्थ रहनुहोस्। अब अन्तमा एकताली फेरि पनि भगवानको साक्षात स्वरूप श्रद्धेय विदुषी माताजी हुनुहुन्छ। उहाँ नेपालीको मात्रै होइन, अन्तर्राष्ट्रिय माताजी हुनुहुन्छ। विश्वले उहाँलाई गुरुको रूपमा सम्मान गरेको छ। यो हाम्रो नेपाल र नेपालीको लागि यो अत्यन्तै सौभाग्यको कुरा हो। एकजना विदुषी सपना श्रेष्ठ माताजीलाई आज संसारले गुरुआमाको रूपमा, भगवानको रूपमा साक्षात दर्शन गरेको छ, फुल चढाएर दर्शन गरेको छ। यो हामी सबलाई खुसीको कुरा हो। यही ज्ञान हामी सबैमा छ। त्यो ज्ञान जगाउने काम माताश्रीले अहोरात्र गरिरहनु भएको छ। एकताली फेरि पनि उहाँलाई नमन गर्दै ताली बजाउँ सबैले बडो प्रेमपूर्वक। र हेर्नुहोस्, तपाईँ हामीलाई खुसी दिनको लागि हाम्रा यहाँ आदरणीय भाइहरू, उहाँ केदार तिमिल्सिना भाइ, उहाँ भाइ, उहाँ भाइको त कपाल हेर्दाखेरि कस्तो लाग्छ हेर्नुहोस् न तपाईँ, कपाल कटिङै ल हेर्नुहोस् तपाईँको यहाँ उहाँ मान्छे एक्लो मात्रै, उहाँ फरकै मान्छे हेर्नुहोस् है। यताले उहाँ भाइहरूलाई पनि ताली बजाउनु, त्यो काम गरिरहनु भएको छ, हामीलाई खुसी पार्ने काम हेर्नुहोस् है, काम गर्नु भएको छ। अब एकछिन चाहिँ ध्यान गर्ने, बिल्कुल ढाड सिधा गर्नुहोस्, आँखा बन्द गर्नुहोस्, ढाड सिधा, आँखा बन्द, अनुहार हँसिलो अनुहार एकदमै, तपाईँलाई कसैले हेरिरहन् त्यस्तो हँसिलो अनुहार। अब आँखा बन्द गरेर म जे भन्छु यहाँहरू मनमा त्यही सोच्नुहोला। र बिहान 5 मिनट, बेलुका सुत्नुभन्दा अगाडि 5 मिनट यो ध्यान गर्नुभयो भने रिस राग हटिहाल्छ, अज्ञानता सबै हट्छ, ज्ञानको ज्योति जाग्छ हामीमा। त्यो के? हे भगवान, मेरो भगवान ज्योति स्वरूप हुनुहुन्छ, भगवान सर्वेश्वर सर्वाधार सर्वशक्तिमान सच्चित आनन्द स्वरूप भगवान हुनुहुन्छ। म उही भगवानको सन्तान हुँ, म शान्त स्वरूप आत्मा हुँ, शान्ति मेरो स्वधर्म हो, म प्रेम स्वरूप आत्मा हुँ, प्रेम मेरो स्वधर्म हो, म आनन्द स्वरूप आत्मा हुँ, आनन्द मेरो स्वधर्म हो। भगवानले संसारका मान्छेलाई ज्ञान, ध्यान, शक्ति, भक्ति, शान्ति, प्रेम, दया, करुणा दिनुहुन्छ र मैले पनि त्यही गर्ने हो। जन जनलाई ज्ञान दिने, शान्ति दिने, प्रेम दिने, अरू रिसाए पनि आफू नरिसाउने, यस्ता अनन्तको ध्यानले बिहान 5 मिनट, बेलुका 5 मिनट म शान्त स्वरूप आत्मा हुँ, भगवानको सन्तान हुँ, शान्ति, प्रेम र आनन्द मेरो स्वधर्म हो, म शक्तिशाली आत्मा हुँ, म निरोगी आत्मा हुँ, म सक्षम आत्मा हुँ। यसरी 5 मिनट ध्यान गर्नाले हाम्रो जीवन चरितार्थ बन्छ, ज्ञानले जीवन प्रकाशित हुनेछ। जीवनमा शान्ति, प्रेम, दया, करुणा, ममता, श्रद्धा, भक्ति, विश्वास, आदर, उपकार, परोपकार, सदाचार जस्ता अनन्त दिव्य गुण जो सुन्दै पनि अनन्त आनन्द लाग्छ। तपाईहरूले यो ध्यान गर्न लाग्नुभयो भने तपाईँहरू खाना पनि आधा घटेर जान्छ, एक छाक खाना खाए पुग्छ, भोकै लाग्दैन। किनकि जब ज्ञान भरिन्छ नि कहाँ भोक लाग्छ, भोक त अज्ञानलाई लाग्ने हो। बस यही मङ्गलमय भावना बनोस्, हाम्रो जीवन धन्य बन्नेछ। दुवै हात माथिबाट रब गर्नुहोस्, तातो गर्नुहोस् सबैले, दुवै हात माथि उठाएर मजाले घोटेर तातो गर्नुहोस् हातलाई, अनि आँखा सेक्नुहोस् सबैले। यसरी घरमा धेरै पटक हात घोट्दै आँखा सेक्नुहोस्, आँखाको देख्ने शक्ति बढ्छ, रिङ्गाटा लाग्दैन, टाउको दुख्दैन है।
ल अन्तमा बसेर ताली बजाउँदा भजन गाउँछु, दुई लाइन मात्रै, अनि म बिदा हुन्छु है। हजुर, यहाँलाई खुसी लागेको छ नि? सबैजना कति ज्ञानी हुन्छ, छ भन्नु छ भन्नुहुन्छ है, सब ज्ञानी हुनुहुन्छ मान्छे त। आउन कृष्ण बस्नु, दुई लाइन गाउँछु है भाइ, पहिला नै बजाइदिन्छु है। आउनुहोस् सबैले मिलाएर ताली बजाउनु होला है, मुस्कुराएर है। प्रभु कति राम्रो मान्छे हुनुहुन्छ हेर यहाँ। म त भोलि पनि आउँ कि क्या हो यहाँ त, भोलि पनि आउँ प्रभु, सधैँ आउँ कि क्या हो यहाँ। आउन कृष्ण बसन हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, ए नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। मधुर मधुर मुरलीको स्वर सुन्दा मनैमा, मधुर मधुर मुरलीको स्वर सुन्दा मनैमा, घर छोडी आयो कृष्ण तिम्रै वृन्दावनमा, ए घर छोडी आयो कृष्ण तिम्रै वृन्दावनमा। कृष्ण तिम्रो सम्झना कहिल्यै नछुटोस्, कृष्ण तिम्रो सम्झना कहिल्यै नछुटोस्, माया जालमा पर्यौ हामी भक्ति नछुटोस्, ए माया जालमा पर्यौ हामी भक्ति नछुटोस्। आउन कृष्ण बसन हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, ए नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, ए नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। सच्चिदानन्द स्वरूप भगवान के, नेपाल आमाको राष्ट्रदेव पशुपतिनाथ के, सम्पूर्ण प्राणी मात्र के जय जय श्री राधे।
जय हो, जय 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 हो।
श्रद्धेय पूजनीय माताश्रीलाई सत सत वन्दन नमन गर्दै यहाँहरू सबैको जीवन सुखमय बनोस्, यिनै मंगलमय भावनाका साथ ललित शङ्कर योगी बिदा चाहन्छु। नमस्ते, ओम, प्रणाम।
गाउँ आरती प्रभुको। कञ्चन थलियामा कपुर र बाती, कञ्चन थलियामा कपुर र बाती, पारी सब ठिक भाँती भाँती, पारी सब ठिक भाँती भाँती, फुल चढाऊ पाउमा प्रभुको, फुल चढाऊ पाउमा प्रभुको।